सबैजनालाई स्वागत छ एसएस टेक्नोलोजी च्यानलमा। आज चाहिँ हामीले माटो यानि कि भुमिको बारेमा कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ है त। हाम्रो नेपालमा 18% नेपालमा खेतीयोग्य भूभाग रहेको छ। विक्रमसम्म 2016मा बिर्ता उन्मूलन ऐन जारी गरिएको थियो। बिर्ता उन्मूलन ऐनले सम्पूर्ण बिर्ता जग्गाहरूलाई रैकरमा परिणत गरिएको थियो। कुनै विशेष सार्वजनिक वा सामूहिक उद्देश्य पूर्तिका लागि कुनै ट्रस्टका रूपमा प्रयोग भएको संस्थागत जग्गालाई गुष्टी जग्गा भनिन्छ। 24 करोड घनमिटर माटो नेपालको प्रति वर्ष बगेर जान्छ। 1 सेन्टिमिटर माटोको तह बन्न 100 देखि 400 वर्षसम्म लाग्छ। नेपालमा 1 डिग्री भन्दा कम भिरालो जमिन 13.6% रहेको छ। नेपालमा 20 डिग्री भन्दा भिरालो जमिन 58.8% रहेको छ। नेपालमा सर्वप्रथम वृक्षारोपण कार्यक्रम विक्रमसम्म 2002 देखि सुरु गरिएको हो। र माटोको प्राकृतिक अवस्थाको बारेमा अध्ययन गर्ने शास्त्रलाई पेडोलोजी भनिन्छ। माटोलाई कसरी जीवित राख्ने भन्ने सम्बन्धमा अध्ययन गर्ने विषयलाई मेडिसिन एन्थ्रोपोसोफी भनिन्छ। वृक्षारोपणको दिवस असार 14 गते मनाइन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? मन परेको भए लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। यो भिडियोमा यति नै। Tata, bye bye.